तिम्रो चाहिँ पेटले नपचाएर चाकले पचाउँछ।
राम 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 राम, के बोलेर मरेको यो?
यहाँ रहेको चाहिँ दुध, यहाँ चाहिँ 4 लिटर छ, 1 लिटर चाहिँ भित्र अघि नै लिगेर बसालिसकेको। यसरी पकाउनु पर्छ है साथीहरू, बक बक बक। ल साथीहरू, अब यो चाहिँ पाक्यो, अब चाहिँ यसलाई एकछिन यस्तै छोडिदिनु पर्यो। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को भिडियोमा। सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ साथीहरू हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि ठिकै छु भन्दा आजको भिडियोको सुरुवात भइसकेको छ साथीहरू। अनि अहिले चाहिँ म नुहाइ गरेर छतमा आएको कि आजको मौसम चाहिँ कस्तो राम्रो छ, अनि त्यही भएर यसो छततिर जान्छु भनेर छतमै आएर भिडियो स्टार्ट गरेँ साथीहरू। हुन त यो मौसमको चाहिँ केही भरै हुँदैन है, अहिले एकछिनमा फेरि पानी परिरहेको थियो अघि, अहिले चाहिँ परेको छैन, फेरि एकछिनमा घाम लाग्न पनि सक्छ, मौसमको चाहिँ केही भरै छैन। त्यही पनि अहिले चाहिँ राम्रो छ मौसम चाहिँ, अहिले चाहिँ कस्तो शीतल भइरहेछ कि, त्यही भएर म चाहिँ छतमा आएर भिडियो स्टार्ट गरेको है साथीहरू। अनि आज चाहिँ साउन 15, साउन 15 को सम्पूर्णमा आज चाहिँ खिर खाने दिन नि त, असार 15 दही चिउरा खाने भनेपछि साउन 15 चाहिँ खिर पकाएर खाने दिनको चाहिँ सम्पूर्ण साथीहरूलाई, युट्युब साथीहरूलाई सम्पूर्णलाई धेरै धेरै शुभकामना है त। अनि आजको भिडियो चाहिँ के कसो रहन्छ त्यो भिडियोको अन्तिमसम्म हेर्दै रहनुहोला। अनि भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्न नबिर्सनुहोला है त साथीहरू। साथीहरू, आजको नास्तामा रहेको छ हाम्रो घरमा मकैको रोटी, अर्ग्यानिक। खानुहुन्छ भने आउनुहोला, मनपर्छ भने मात्र है त फेरि साथीहरू, मन पर्दैन भने फेरि करकाप छैन। यो रहेको छ मकैको रोटी। यता हेर्दै त ल साथीहरू, हेर्नु त अचानक पानी पर्दैन, यस्तो हुन्छ कि अहिलेको मौसम। यता हेर्नुहोस् त खै, मेरो सानो चाहिँ स्कुल हिँड्नु भएको। ल हिँड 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 हिँड, ल हिँड। आज चाहिँ मेरो
यो लिएर म पनि जाने हो।
यो चाहिँ उसो के भन्छ ढुङ्ग्रो हो कि ओस्ते छ। ल हिँड, साथमा हिँडिहालेको कि, हिँड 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 छिटो हिँड न हो, गाडी आउँछ कि फेरि। अनि आज चाहिँ मेरो सानो चाहिँ आउट ड्रेसमा जाँदैछिन्, किनभने आज चाहिँ खै उनीहरूको आज साउन 15 के हो खै ग्रिन कलरको कपडा लगाइदिनु भन्नुभएको थियो। त्यही भएर अब पुरै ग्रिन त थिएन, तर ग्रिन र व्हाइट मिक्स भएको चाहिँ जामा लगाइदिएछु। अनि त्यसपछि सानो चाहिँ जाँदैछिन् स्कुल। आज चाहिँ उनीहरूको खिर नास्ता चाहिँ खिर पठाउनु पर्ने अरे, त्यही भएर अनि आज चाहिँ आउट ड्रेसमा आउने भनेर आउट ड्रेसमा नाच्दै हो हिँड्ने, लोड्छ नि फेरि
यिनीहरू अब वहीँ जान्छ।
आउँछ। ल हिँड हिँड हिँड। मेरो चाहिँ साथीहरू हातैभरि यहाँ सामान, छाता, हाता र पाता भएर यहाँ बिजोग भएको छ हौ। यस्तो छ साथीहरू, म चाहिँ हाता र पाता, ए पानी परिरहेको छ। अनि अहिले चाहिँ सानोलाई स्कुल गाडीसम्म पुऱ्याउनलाई, ए झोला खस्यो, झोला खस्यो। अनि राम्रोसँग ओढ्नु छाता, भिजाउँछ। ओ गाडी पनि आइपुग्यो। साथीहरू, आज चाहिँ साउन 15 नि त, खिर खानुपर्छ अरे। अनि त्यही भएर चाहिँ म चाहिँ दुध लिन जाँदैछु। 5 लिटर भनेको 1 लिटर त अघि नै आइसक्यो, अब 4 लिटर जानु लिन बाँकी छ। अनि त्यसपछि आलु पनि लिन जान्छु, आलुको अचार बनाउनु छ। त्यही भएर अहिले चाहिँ म एकचोटि लिएर आएर भेट्छु है त। साथीहरू, मैले चाहिँ दुधहरू लिएर आइसकेँ, दुध घिउहरू लिएर आइसकेँ। अनि अब आलुहरू पनि सकेको थियो, आलु पनि लिएर आएँ। अनि अब चाहिँ म खिर बनाउन जान आँटेको छु है। आगो सागो चाहिँ कुकिसकेँ। अनि आज चाहिँ थोरै भए पनि खिर बनाएर घरमै खाऊँ न, अनि नानीहरूलाई पनि नास्ता स्कुलमा चाहिँ खिरै पठाइदिनु पर्ने अरे आज। त्यही भएर साथीहरू, मैले सानोलाई बनाउँदा बनाउँदा सबैलाई बनाउँ न भनेर मैले चाहिँ खाँदिनँ, आज मेरो मङ्गलबार व्रत छ र अरू मैले नखाने अरू खानुहुन्छ। त्यही भएर साथीहरू, मैले साँझमा त खान्छु कि अहिले बिहानमा चाहिँ खाँदिनँ। ल अब चाहिँ म खिर पकाउन जान थालेको, जाऊँ है त। यो चाहिँ चामल भिजाएको कि साथीहरू खिर बनाउनलाई। अब चाहिँ मुसो लगाउनु पर्यो भाँडामा। यहाँ चाहिँ साथीहरू मैले चाहिँ भाँडा बसालिसकेको छु देप्ची। अनि यहाँ रहेको चाहिँ दुध, यहाँ चाहिँ 4 लिटर छ, 1 लिटर चाहिँ भित्र अघि नै लिगेर बसालिसकेको। त्यही भएर साथीहरू अब चाहिँ म यसलाई तताउँछु है त।
मैले चाहिँ दुध बसालिसकेँ साथीहरू। अब यसलाई चाहिँ बिस्तारै चलाउँदै चलाउँदै पकाउनु पर्यो। खिर पाक्न चाहिँ फेरि टाइम लाग्छ साथीहरू, अरू जस्तो हुँदैन। अनि अर्को ठुलो भए पनि भएन, सानो भए पनि भएन, एक दरको चाहिने के। अनि साथीहरू अहिले चाहिँ म खिर बनाउँदैछु। उता जा। ल साथीहरू, खिर भन्न आयो, दुध पनि उम्ल्यो। अब चाहिँ चामल राख्नु पर्यो। आपा एकैचोटि राख्दाखेरि झन् पोल्छ भनेको, झन् सुस्तो राख्दा पनि पोल्छ त हो। मलाई त के हो हजुर होला हो कि यता खर थाहा भएन मलाई त। अनि यसलाई चलाएको चलाइ गर्नु पर्यो, तासिन्छ कि फेरि। सधैँ चाहिँ मैले खिर चाहिँ सादा बनाउँथेँ साथीहरू। आज चाहिँ मैले ल्वाङ सुकमेल राखेर बनाउन आँटेको छु, किनभने चाहिँ आज चाहिँ देवर बाबु अनि त्यसपछि भान्जा अनि चाहिँ छोरीलाई पनि नास्ताको रूपमा खिर लगिदिनु पर्ने छ साथीहरू, त्यही भएर, नत्र मलाई सादा नै मनपर्छ। मेरो जुगाड त खतरा हो नि साथीहरू। ल यति गरेपछि भइहाल्यो नि है। यसरी पकाउनु पर्छ है साथीहरू, बक बक बक। ल अब चाहिँ मैले यतिको भयो, ल्वाङ सुकमेल राखिदिन्छु है त। आज हेरौँ ल्वाङ सुकमेल राखेको कस्तो हुन्छ टेस्ट। अन्त ल्वाङ सुकमेलको अब स्मेलै राम्रो हुन्छ, अब त्यही अनुसारकै होला। यत्तिकै भएको छ है साथीहरू। अब लगभग लगभग आधा आधी भयो, अझै आधी पाक्नु छ। साथीहरू मलाई भिडियो बनाउन यति गाह्रो छ भने नि केही भने जस्तो गराउनै पाउँदैन कि। भिडियो गराउन थाल्यो यस्तो पछाडि ब्याकग्राउन्डमा गाना गीत लगाइदिन्छ। अब यहाँ क्याफे छ यतापट्टि साइडमा, अनि कमसेकम भाउजूले भिडियो गराउँछ भनेपछि त अलिकति सानो सानो गराउनु पर्छ नि। कतिचोटि भनिसकेँ सानो सानो गराउन, म भिडियो गराउँदैछु, म भिडियो गराउँदैछु भन्दा भन्दा वाक्क भइसक्यो साथीहरू। 4 लिटर दुधले त के साथीहरू अलिक कस्तो साह्रो साह्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ है। 1 लिटर दुध चाहिँ थप्नु पर्यो। यो रहेको छ सुरुमा लेखेको 1 लिटर दुध। चामल कति राखेँ हो मैले? 3 टोक्री मात्र चामल हो साथीहरू, तर यो खिर बनाउँदाखेरि त धेरै नै हुने हो 3 टोक्री पनि। तिम्रो माया ला 5 लिटर दुधको खिर है साथीहरू आज साउन 15 मा। तिम्रो अब चाहिँ घिउ राख्छु अलिकति। आज साउन 15 नि त, अनि आज चाहिँ घिउ लगिदिनु पर्छ अरे के नास्ता स्कुलमा। अब चाहिँ साथीहरू अलिकति चाहिँ निकालिदिन्छु निभालाई, किनभने उहाँले चाहिँ चिनी नराखेको के, सुगर छ नि त, त्यही भएर। ए यहाँ भिडियोमा हो के, निभालाई सुगर छ नि त,
निकालिदिएको।
त्यही भएर निकालिदिएको हो नि त, निभालाई निकालिदिएर अनि अरूलाई चाहिँ चिनी राख्नु पर्यो, त्यही भएर होइन। नानीले त्यस्तै भनेको, नानीले त्यस्तै भनेको हो कि।
घरबाट खिर ल्याउने नास्ता भनेको रहेछ के अरे मिसहरूले। अब उसले चाहिँ फेरि त्यही स्कुलमा बनाउने होला भन्ने भनेर होला नि त्यसले, त्यही भएर। अब चाहिँ साथीहरू चिनी राख्ने पालो।
भोलि भएर बनाएको। त्यहाँ
ल साथीहरू, अब यो चाहिँ पाक्यो। अब चाहिँ यसलाई एकछिन यस्तै छोडिदिनु पऱ्यो। यहाँ आगो बुढामा पानी बिगर्छ। साथीहरू मेरो दिमाग चाहिँ यस्तो टग्रा छ भने पनि बिहान बिहान उस बनाएको मकैको रोटी बनाएको, बुढाको भाग पनि बनाएर राख्दै थिएँ, तर चाहिँ दिनु बिर्सेछु साथीहरू। यहाँ यस्तै छ। अहिले चाहिँ 11 11:30 भइसक्यो, लगेर दिनु पर्यो। अब खान्छन् कि खाँदैनन्। बिहान बनाएको कि दिनु बिर्सेछ के, बल्ल देखेर सम्झेँ। त्यो उसमा हाल नि 10 मिनट, ल यो समात्दा त म उसमा राखिदिन्छु।
चम्चा खाना।
साथीहरू म त स्कुलतिर कुद्नु पर्ने भयो। अब 15 मिनटपछि चाहिँ नास्ता खान सुरु हुन्छ अरे सानोहरूको, त्यही भएर साथीहरू म चाहिँ छिटो छिटो पहिला चढाउँछु, अनि त्यसपछि नास्ता लगिदिएर जान्छु, अनि आएर बल्ल अचार बनाउनु पर्ला। यो रहेको छ साथीहरू 3जनाको नास्ता। त्यो ठुलो भाँडाको छ देवर बाबुलाई, अनि यो अर्को अलि ठुलो भाँडाको चाहिँ भान्जालाई, अनि यसको चाहिँ मेरो छोरीलाई। साथीहरू यति हतार भयो भने नि यति गर्मी भएछ कुरै नगरौँ। म त कपडा पनि चेन्ज गर्न नभ्याउनु भए, सो यस्तै म्याक्सीमै जानुपर्ने भयो साथीहरू। ल म चाहिँ अब गएको है त स्कुलतिर। ल साथीहरू म हिँडेको। यो रहेको छ नास्ता 3जनालाई, अर्को चाहिँ आउँदै हुनुहुन्छ, म चाहिँ गएको। ल साथीहरू मलाई चाहिँ एकदम हतार भएकोले चाहिँ मलाई चाहिँ जान आउन खासै भिडियो गराएन, जाने बेला चाहिँ अलिअलि बनाएँ। अहिले चाहिँ मलाई चाहिँ अचार बनाउनु पर्ने छ कि साथीहरू, किनभने निभाको चाहिँ खाने टाइम भइसक्यो, 12:30 भइसक्यो। त्यही भएर अब चाहिँ छिटो छिटो अचार मोल्नु पर्ने छ साथीहरू। तेल चाहिँ खरिसकेको छ साथीहरू। यो रहेको छ हाम्रो अर्ग्यानिक तोरीको तेल, घरमै बनेको। ला असारे 15 दही र चिउरा, असारे 15 दही र चिउरा, साउन 15 खिर, साउन 15 खिर। ल है साथीहरू, मेरो आजको चाहिँ सादा अचार पनि रेडी भयो। तर कस्तो भएको छ नुनहरू अमिलो आयो कि नै मलाई केही पनि थाहा छैन, किनभने मैले अहिले चाहिँ खाँदिनँ। अब चाहिँ चढाउनै बाँकी छ कि साथीहरू। अघि खिर त हतार हतार भएर चढाएर गएँ, अब चाहिँ यो चढाउँछु त्यसपछि अनि बल्ल आनन्द भयो साथीहरू। एकछिन चाहिँ रेस्ट गर्नु पर्यो पङ्खामा गएर, अति गर्मी भयो कि। मैले चाहिँ खाँदिनँ साथीहरू, अब चाहिँ बुढीलाई र बुढालाई खाना खान दिनु पर्यो।
भेनाले दिएको रहेन
के
यो
होइन,
भेनाले के लामो लामो अझै लामो लामो परे
मामा घरबाट लिएर आएको मैले हिजो।
लगिन्छ।
स्कुलमा अघि नै लगेर छोडेर आइसकेँ त। अनि स्कुल त लगिदिइसकेँ कि लगेर छोडेर आइसकेँ।
छोडेर आइसकेँ।
अँ म गएर आएको त अनि।
कहिले लगाएर अहिले
अँ अघि नै रिक्सामा गएँ, छोडिदिएँ, गेटमा गएर नाम लेखाएर टिपाएर अनि फर्किहालेँ। फेरि यता अचार बनाउनु थियो नि त, त्यही भएर। कस्तो भयो बहिनी, नुन लाखा अचारमा? खिर कतिको गुलियो बाहा, कस्तो बाहा?
मिठो भएर कोही उ ल्याउँदै चमच ल्याउँदै खाना।
चमच खानुहुन्छ? ल्याउनु।
मैले उहाँ स्कुलमा पाउने पकाउने धेरै मैले
होइन, सबैले घरबाट सबै लगिदिएर गएको थिएँ। गुलियो ठिक्क छ? ल खानु है त।
गुलियो भयो।
यो रहेको छ मेरो बुढाको लागि खिर र अचार।
कोहीलाई चाहिँ दिइसकेँ कि साथीहरू। अब चाहिँ मैले चाहिँ खाँदिनँ नि त अहिले, व्रत छ त्यही भएर। अनि बुढाले चाहिँ थोरै खान्छन् किनभने अघि नै रोटी खाएको छन् कि अलि अघि भर्खर, त्यही भएर। ल अब चाहिँ मैले बुढालाई खाना लगिदिएको है त साथीहरू। कस्तो छ?
यता मास्तिर गयो अड्क्यो।
कस्तो छ? केही रेस्पोन्सै छैन त। भ्याएपछि हो भन्ने कस्तो छ भनेर टेस्ट।
मिठो छ एकदम। के भन्ने, खाना त मिठो हुन्छ, मिठो पेटले पचाउन्न,
पेटो काम पचाउने हो अनि नपचाएर हुन्छ?
गुडुङ गुडुङ गर्छ क्या।
त्यस्तो आलु पेटलाई उतातिर फाल्दै हुन्छ।
सादा भात त जान्छ नि भात सब्जी। ए आज साउन 15 होइन,
त्यही भएर त खिर बनाएको नि। असार 15मा चिउरा, साउन 15मा खिर।
ह्याप्पी साउन 15 है साथीहरू। ल खानु पऱ्यो, पेटले नपचाए पनि मिठो हुन्छ खानलाई।
तिम्रो चाहिँ पेटले नपचाएर चाकले पचाउँछ?
राम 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 राम, के बोलेर मरेको यो?
नै कि अलिक गडाङ गुडुङ गर्छ कि भन्नु खोजेँ। आज चाहिँ हाम्रो बाबुको बर्थडे पनि है, सानो बाबुको। यो भिडियो मार्फत
Happy birthday to you भन।
happy birthday to you Sagar बाबु। धेरै आशीर्वाद दिन त आउँदैन, जान्दिनँ, त्यसमा चाहिँ ह्याप्पी बर्थडे टु you भन्न चाहिँ चाहन्छु है। इङ्ग्लिसमा भयो क्या हो, जन्मदिनको धेरै लाखौँ लाख शुभकामना, मलाई आँटेको ताकेको पुगोस्।
साथीहरू मैले खिर बनाएर पनि स्कुलमा पुऱ्याइसकेँ नानीलाई, अनि भान्जा अनि देवर बाबुलाई लगिदिएर पनि आइसकेँ। प्लस मैले चाहिँ घरमा चाहिँ फ्यामिलीहरूलाई पनि दिइसकेँ। अनि मैले चाहिँ यो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु साथीहरू, किनभने भिडियो फेरि धेरै लामो हुन्छ। अनि मैले चाहिँ आज खाना खाएन किनभने मेरो व्रत छ नि त, अनि त्यही भएर मैले साँझमा चाहिँ खान्छु कि सादा, तर अहिले चाहिँ खाँदिनँ। अनि आज चाहिँ मेरो भाइको बर्थडे हो साउन 15 गते, उसलाई चाहिँ यही भिडियो मार्फत धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे भन्न चाहेँ। अनि तिमीलाई आँटेको हरेक चाहनाहरू पुरा हुन्, अनि तिम्रो दुःख सुखमा चाहिँ सम्झिनु पर्दैन, दुःख पर्दाखेरि चाहिँ मेरो पछाडि दिदी छ है भनेर चाहिँ सम्झिरहनु है त। अनि यो भिडियो चाहिँ यतिन्जेलसम्म हेरेर साथ दिनुभयो साथीहरू, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु, त्यतिन्जेलको लागि बिदा चाहन्छु। बाई बाई साथीहरू, फेरि भेटौँला है त।